लालझाडी गाउँपालिकामा मुक्त कमलरीहरूका लागि 3 दिने बाख्रा पालन तालिम सुरुवात भएको छ। मुक्त कमलरी विकास मञ्चको आयोजना र लालझाडी गाउँपालिकाको सहयोगमा उक्त कार्यक्रम आज मङ्गलबारबाट सुरु भएको छ। 3 दिनसम्म दिने यो तालिममा स्थानीय मुक्त कमलरी समूहका 8 जना महिलाहरूलाई यो तालिम दिनेछ। मुक्त कमलरी विकास मञ्च कञ्चनपुरकी अध्यक्ष सीता डङ्गोराको अध्यक्षतामा कार्यक्रम सुरु भएको थियो। कार्यक्रममा प्रमुख अतिथि पालिकाका अध्यक्ष निर्मल राणा, विशिष्ट अतिथि उपाध्यक्ष सपना राणा चौधरी हुनुहुन्थ्यो। यसैगरी मुक्त कमलरी विकास मञ्चका केन्द्रीय सदस्य शान्ति चौधरी, जुनेली महिला कृषि सहकारीका अध्यक्ष बालकुमारी राणा, मुक्त कमलरी विकास मञ्चका स्थानीय अध्यक्ष सञ्जिता राणा लगायतको उपस्थिति रहेको थियो भने प्रशिक्षक धीरेन्द्र कुमार ढुङ्गाल रहेका छन्।
हामीले आफ्नो योजना बनाएका थियौँ। आज त्यो योजना चाहिँ हामी हजुरमाझ आज हामी यसरी जनतामाझ गर्न सफल भएका छौँ। त्यसकारण सम्पूर्ण मुक्त कमलरीको टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यो बजेट चाहिँ हामीले यो वर्ष हामीले छुट्याएको, गत वर्ष नै छुट्याएको बजेट थियो र अहिले चाहिँ यो अन्तिम अन्तिम चरणमा नै पुगिसकेको। त्यसकारण पनि हजुरहरूले जुन यो योजना बनाउनु भएको छ, बाख्रा पालन तालिम दिनुभएको छ, 3 दिने अब लिनुहुन्छ, यसमा चाहिँ सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ उहाँहरूले राम्रो तरिकाले सिक्नुहुन्छ र आफ्नो मुक्त कमलरीको लागि पनि अझ योभन्दा पनि राम्रो तरिकाले होइन सिक्ने र हामी यो मुक्त कमलरिया नभएर अझ हामीले आफ्नो सम्पूर्ण दिदीभाइ भाइ बहिनीहरूलाई राम्रोसँग हामीले योजना होइन हामीले यो जुन बाख्रा पालनमा पनि हामी राम्रोसँग अगाडि हामीले व्यावसायिक तालिम गर्न सक्छौँ भनेपछि एकदमै राम्रो।
यहाँका पछाडि परेका समुदाय लगायत गरिबहरूलाई कसरी हामी उनीहरूको जीवनस्तर राख्न सक्छौँ, त्यसको लागि हामीले नीतिगत योजना बनाएर केही रकम छुट्याएका थियौँ। जस्तै कमैयाहरू, दलितहरू, आदिवासी जनजातिहरू सम्पूर्णलाई केही न केही यिनीहरूले पनि आफ्नो समाजमा केही नगरौँ भन्ने त्यो उद्देश्यले चाहिँ हामीले कार्यक्रम तय गरेका थियौँ। त्यो कार्यक्रम अनुसार सबैले कार्यक्रम लगभग सफल गरिसकेका छन्, केही कार्यक्रम सञ्चालनमा भएका छन् र त्यस्तै क्रममा भर्खरै हाम्रो यो मुक्त कमलरी समाजले जुन लालझाडी गाउँपालिका सहकार्य गरेर आउनुभयो, म उहाँलाई पुनः फेरि धन्यवाद दिन चाहन्छु। उहाँहरूले यहाँ मुक्त कमलरीहरू बसेका रहेछन्, तिनीहरूलाई कसरी सक्षम बनाउने, क्षमता अभिवृद्धि कसरी गर्ने, त्यसलाई व्यवसाय कसरी बनाउने, त्यसको लागि हामीले बडो आशा लिएका छौँ। उनीहरूले चाहिँ यहीँ बसेर जुन विगत वर्षमा भोगेका दुःखहरू, ती दुःखहरूलाई कसरी तिनीहरूले राम्रोसँग आफ्नो व्यवसाय सञ्चालन गर्न सक्छन् र उनीहरूका बालबच्चाहरूलाई पठन पाठनमा कसरी सहयोग मिल्छ, ती सबै कुरा समेटेर मलाई लाग्छ यो कार्यक्रम तय गरेको छ। एकदम सराहनीय छ। जुन यो 3 दिनको लागि यो बाख्रा व्यवसाय सञ्चालन गर्नको लागि र केही कमलरीहरूलाई उनीहरू आयोजन गर्नको लागि चाहे उहाँ सहयोग गर्नुहुनेछ भन्ने कुरा हामीले आशा लिएका छौँ। र आगामी दिनमा पनि तपाईँहरूलाई हामीले पालिकाबाट गर्नुपर्ने सहयोग र तपाईँहरूले योजनागत हाम्रो पालिकामा आउनुहोला र त्यो नीतिगत योजनामा ल्याउनको लागि सजिलो हुन्छ भन्ने कुरा मैले आशा लिएको छु र मलाई लाग्छ तपाईँहरू पक्कै नै प्रत्येक वाडामा छरेर बस्नुभएको छ। तपाईँहरू सबैले आफ्नो आफ्नो टोलबाट आफूलाई के रहेछ, आफूलाई के गर्न सकिन्छ त्यस्ता कुराहरू तपाईँहरू समेट्नुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। जुन हाम्रो सानो रकमले गर्दाखेरि आज मुक्त कमलरी समाजले कञ्चनपुरले तपाईँहरूलाई एउटा विकासको चाहिँ विकास गर्नको लागि, एउटा क्षमता विकास गर्नको लागि र व्यवसाय सञ्चालन कसरी गर्न सकिन्छ, 3 दिने जुन बेसिक राख्नुभएछ त्यो बेसिक तालिमले गर्दाखेरि तपाईँहरू पक्कै नै 3 दिनमा सिक्नुहुनेछ र आफ्नो व्यवसाय राम्रोसँग सञ्चालन गर्नुहुनेछ भन्ने कुरा पूर्ण आशा लिएको छु। र आगामी दिनमा तपाईँको यो व्यवसायलाई अझ राम्रोसँग सञ्चालन गर्नको लागि पुनः हामी तपाईँहरूसँग छलफल गरेर नयाँ कार्यक्रम बनाएर अगाडि बढ्नेछौँ भन्ने कुरा पूर्ण विश्वास त म दिन चाहन्छु र तपाईँहरूलाई पुनः म हार्दिक धन्यवाद दिन चाहन्छु।
हाम्रा आज यस हामीले चाहिँ हाम्रो गाउँपालिकामा छुट्याएको बजेट चाहिँ यो वर्ष चाहिँ हामीले एकदमै सहजपूर्वक चाहिँ कार्यक्रम गर्न पाएको छौँ। हाम्रो गाउँपालिका अध्यक्षज्यू र हाम्रा उपाध्यक्षज्यूहरू एकदमै पोजिटिभ भएको हुनाले र उहाँले चाहिँ हाम्रो लागि यो वर्ष त एकदमै राम्रो सोच्नु भएको छ। कमलरीहरू चाहिँ अगाडि बढ्नुपर्छ, केही सिप विकास ट्रेनिङहरू उहाँहरूलाई पनि पाउनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ एकदमै राम्रोसँग योचोटि चाहिँ बजेट छुट्याइदिनु भएको छ। र हामी कुन कुरा विशेष राख्न चाह्यौँ कि योचोटि चाहिँ फर्स्ट टाइम भएको हुनाले हाम्रो ठिकै छ, जे जे जस्तो भए पनि हाम्रो लागि यति बजेट चाहिँ फर्स्टको लागि ठिकै छ, फर्स्ट कार्यक्रमको लागि। अबको चाहिँ आगामी समयमा चाहिँ बजेट छुट्याउँदाखेरि चाहिँ एउटा हामीले पनि योजनापूर्वक ढङ्गले चाहिँ बजेट प्रपोजल पेश गर्नेछौँ र त्यही अनुसार चाहिँ हाम्रो अध्यक्षज्यूले र उपाध्यक्षज्यूले भने अनुसारको चाहिँ उहाँले ठुलो एउटा एकदमै पछिसम्मको लागि चाहिँ चल्ने चाहिँ कार्यक्रमको लागि चाहिँ एकदमै भव्यपूर्वक चाहिँ बजेट छुट्याइदिनु हुनेछ भन्ने एकदमै ठुलो आशा राखेका छौँ हामीले। र हाम्रो अहिले चाहिँ यस कार्यक्रम गर्दाखेरि चाहिँ हाम्रो धेरैजसो मुक्त कमलरी दिदीबहिनीहरू चाहिँ नपुगेर चाहिँ गुनासो गर्नु भएको छ। आगामी समयमा चाहिँ बजेट छुट्याउँदाखेरि अलिक केयर पुर्याएर चाहिँ हाम्रो अध्यक्षज्यू र उपाध्यक्षले केयर पुर्याइदिनुहुन्छ र अलिक बढी बजेट छुट्याइदिनु हुनेछ भन्ने एकदमै ठुलो आशा छ। र हाम्रो कमलरी बहिनीहरूलाई चाहिँ निराशा चाहिँ गर्नुहुने छैन भन्ने एकदमै ठुलो आशा छ हाम्रो मुक्त कमलरी विकास मञ्चको तर्फबाट।